पश्चिम दिशा चाहिँ बालेन शाहलाई नफापेको हो?
यथार्थ सत्य बोल्नै पर्छ हैन। बालेन जस्तो देव मान्छे यो देशको प्रधानमन्त्री हुनुपर्छ भन्ने मान्यता राख्ने र उहाँको लागि धेरै नै विगतदेखि नै उहाँका प्रत्येक सङ्कटमा चाहिँ पूजाआजा गरी ग्रह शान्तिहरू गर्दै आएको व्यक्ति म नै हुँ। र म नै हुँ बालेनलाई पितृशोक पर्दैछ भनेर पितृशोक पर्यो र पितृशोक परेको वर्ष दिनसम्म कुनै पनि नयाँ कामहरू गर्नु उच्च हुने थिएन हैन। त्यो अब एक वर्ष चाहिँ दशाको वर्ष नै भनिन्छ, त्यो हाम्रो शास्त्रले लेखेको हो हैन। त्यही माथि पनि उहाँ चाहिँ मठ मन्दिरहरू जसरी दर्शन गर्नु जानुभयो त्यो जाने नहुने, तर उहाँको संस्कार के छ त्यो मलाई थाहा भएन। त्यहाँभित्र एकदम ठुलो षड्यन्त्र छ है। यता रविलाई अहिले नै के गरेको छ त, सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता गराएको छ।
हो
त्यो भने मतलब अब ऊ प्रधानमन्त्री पनि बन्न सक्छ होइन।
हो।
भित्री रूपमा अब बालेनलाई घोषित प्रधानमन्त्री त भनेको छ, तर बालेनलाई चुनाव हरायो भने बालेन प्रधानमन्त्री बन्नु मिलेन, रवि नै प्रधानमन्त्री बन्नुपर्ने भयो। रवि प्रधानमन्त्री बन्नुको लागि विभिन्न सङ्गठनहरूले भनेका कुरा नमाने हो भने रविलाई एउटा झुन्डाइराखेको छ त्यो मुद्दा।
स्वागत छ।
जे होस्
यति बेला तपाईँले हिजो अस्ति जसरी भन्नुभयो बालेन शाहलाई अहिले चाहिँ अलिकति ग्रहदशा छ भन्दै गर्दाखेरि बालेन शाहलाई हेर्न गएका केही व्यक्तिहरू हिजो मात्र लडेको पनि घटना छ। के साँच्चै भन्दा पश्चिम दिशा चाहिँ बालेन शाहलाई नफापेको हो?
यथार्थ सत्य बोल्नै पर्छ हैन। बालेन जस्तो देव मान्छे यो देशको प्रधानमन्त्री हुनुपर्छ भन्ने मान्यता राख्ने र उहाँको लागि धेरै नै विगतदेखि नै उहाँका प्रत्येक सङ्कटमा चाहिँ पूजाआजा गरी ग्रह शान्तिहरू गर्दै आएको व्यक्ति म नै हुँ। र म नै हुँ बालेनलाई पितृशोक पर्दैछ भनेर पितृशोक पर्यो र पितृशोक परेको वर्ष दिनसम्म कुनै पनि नयाँ कामहरू गर्नु उच्च हुने थिएन हैन। त्यो अब एक वर्ष चाहिँ दशाको वर्ष नै भनिन्छ, त्यो हाम्रो शास्त्रले लेखेको हो हैन। त्यही माथि पनि उहाँ चाहिँ मठ मन्दिरहरू जसरी दर्शन गर्नु जानुभयो त्यो जाने नहुने, तर उहाँको संस्कार के छ त्यो मलाई थाहा भएन। सबैको परम्परा हुन्छ, कसैको 45 दिनमै चोखिने हुन्छ हैन, कसैको अब 6 महिना काटेपछि ऊ हुन्छ नि, कसैको वर्ष दिन बार्ने चलन छ हैन। उहाँको वर्ष दिन पुगेको छैन। त्यसरी कार्य गर्दा कतै अशुभ हो कि भन्ने चाहिँ हामीहरूलाई भित्री बालेनपट्टि शुभचिन्तक भएर नै हैन, बालेनको कतै भोलि नराम्रो हुने हो कि भन्ने एउटा डर भए चाहिँ छ।
भनेपछि बालेन्द्र शाहले पाथिभारा मन्दिर विभिन्न देशका चर्चित मन्दिरहरूमा जानु भनेको यति बेला उहाँको बुबा बित्नु भएको एक वर्ष भएको छैन, त्यति बेला जानु हुँदैन थियो भन्ने धार्मिक दृष्टिकोण होइन त?
ओ हाम्रो धार्मिक दृष्टिकोण र हाम्रो ग्रन्थले माता पिता अथवा पितृशोक परेको वर्ष दिनभित्र जति एक वर्षभित्र सेतो कपडा लाइन्छ त्यो समयमा चाहिँ उहाँले त्यो सेतो कपडा पनि लाउनु भएन हैन, एक त्यो कालो लाउनु भयो हैन।
झन् कालो लाउनु भयो।
कपडा फुकाउन सकिन्छ तर मठ मन्दिरको कुरा चाहिँ फुकाएर फुकाउनु मिल्दैन। यो मठ मन्दिर चाहिँ बार्नै पर्छ। जस्तै खानपिन फुकाउन सकिन्छ, कपडा फुकाउन सकिन्छ, तर धार्मिक कार्य चाहिँ एक वर्षसम्म गर्नु हुँदैन। तर बालेनज्यूले गर्नुभयो, किन गर्नुभयो, कसरी गर्नुभयो, न त उहाँका सल्लाहकारहरू गलत थिए हैन। मन्दिर जानुहुन्छ तर मन्दिरै गएर पूजाआजा चाहिँ गर्नु मिलेन के, मन्दिरको प्राङ्गणभित्र जान मिल्यो तर देवी देवतालाई ढोगेर आशीर्वाद लिन मिलेन हैन। त्यो त्यसैले कतै हैन कार्य उल्टो गतिमा त हिँडेको छैन भन्ने मलाई चाहिँ भित्री डर छ। हेर्नुहोस् त हिजो गरेको गाडीको ऊ साँच्ची नै यदि त्यो गाडी भगवान्ले जोगाएको, यदि त्यो दुर्घटना नै तपाईँको 5 मिनट उता पछाडि अथवा 3 मिनट पछाडि मात्रै त्यो गाडी त्यो चौर छोडेर गएर अन्त कतै गयो भएको भए त्यहाँ सबै मान्छे मर्थे। त्यति स्पिडमा गाडी थियो, ढाला पनि थियो। त्यही भएर आला कचालाले गरेका काम भनिन्छ कि यो।
राजनीतिक भविष्य चाहिँ के छ बालेन शाहको?
साँच्ची नै हेर्ने हो भने बालेन आज उठेका नेताहरूमध्ये योगैको हिसाबले हेर्ने हो भने बालेन शाहको जति उच्च योग, उच्च भविष्य अरू कसैको देख्दिनँ म,
रविको पनि छैन।
छैन होइन। तर मैले भनिनँ, सङ्कट एउटै कुरामा छ, पितृशोक परेको एक वर्ष छ कि यसमा कति कार्यहरू नगर्नुपर्ने कार्यहरू उहाँले गर्नुभयो अनि नजानुपर्ने ठाउँहरूमा जानुभयो। जस्तै बालेन शाह जस्तो मान्छे होइन चुनावमै उठ्नु थियो त्यो भने पनि स्वतन्त्रबाट उठ्नु थियो होइन, एउटा मिसनरी बोकेको पार्टीसँग होइन, बुझ्नु भएन, काठमाडौँ छान्नु थियो होइन। विविध कुराहरू छ। अब यो कुराहरू चुनावको बेलामा गर्नु उच्च होला नहोला होइन, के होला, तर मलाई बालेनप्रति दया माया र डर छ। उनी जस्तो मान्छे चाहिन्थ्यो, कतै गुमाउने हो कि भन्ने डर चाहिँ छ।
बालेन्द्र शाहले राजसभामा जानु भनेकै उनको लागि पछि दुर्घटनाको बाटो हो कि भन्ने त्रास छ। तर पनि हेर्नुहोस् न, अहिले बालेन्द्र शाह राजसभामा जानु बित्तिकै रवि ओझेलमा परेको अवस्था देखिन्छ। वरिष्ठ नेता बालेन्द्र शाहको चर्चा छ रविको भन्दा, त्यो हिसाबले त उनको स्तर झन् बढेर गएन
कसको हो त्यही स्तरलाई कतै होइन बालेनलाई बलि बनाउने हो कि भन्ने डर छ कि।
बालेन्द्र शाहको।
यो राजनीतिक खेल हो होइन। त्यहाँ राजसभामा पनि कतिलाई बलि बनाएको देखिएको छ कि, बुझ्नु भएन।
हो।
राजसभाका ठुला ठुला एकदम ठुला ठुला राम्रा राम्रा कार्यकर्ताहरू थिए, जुन कार्यकर्ताहरूलाई चाहिँ राजसभा आफैले चाहिँ जिम्मेवार नदिकन, टिकट नदिकन होइन, हिजो स्टेजमा गाना गाउने, युट्युबमा भाइरल भएका व्यक्तिहरूलाई छानेर टिकट दियो, राजसभाको लागि पसिना नभइकन होइन पनि यस्तै यस्तै विविध कारणले गर्दा आज ओलीसँग बालेनलाई भिडाउनु होइन, त्यो भने कता न कता बालेनलाई भोलि बलिको शिकार बनाउने हो कि यो कतैको पश्चिमाहरूको डिजाइन हो कि भन्ने जस्तो पनि लाग्छ क्या। हेर्नुहोस् है, यहाँभित्र एकदम ठुलो षड्यन्त्र छ है। यता रविलाई अहिले नै के गरेको छ त, सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता गराएको छ।
हो
त्यो भने मतलब अब ऊ प्रधानमन्त्री पनि बन्न सक्छ होइन।
हो।
भित्री रूपमा अब बालेनलाई घोषित प्रधानमन्त्री त भनेको छ, तर बालेनलाई चुनाव हरायो भने बालेन प्रधानमन्त्री बन्नु मिलेन, रवि नै प्रधानमन्त्री बन्नुपर्ने भयो। रवि प्रधानमन्त्री बन्नुको लागि विभिन्न सङ्गठनहरूले भनेका कुरा नमाने हो भने रविलाई एउटा झुन्डाइराखेको छ त्यो मुद्दा, त्यो मुद्दाले क्लाक्क पारेर होइन क्लिप लाएर तान्ने बित्तिकै उसको पनि पद गयो।
सङ्गठित मात्रै अहिले छुटेको हो, सहकारी त ताजै छ।
अनि हो त्यो सङ्गठित मात्रै फेरि उल्टायो भने के कसरी यो मुद्दा मात्रै खारिज भयो, सहकारी नखारिज नभइकन भनेर सर्वोच्चमा रिट गइराखेको छ। त्यो उल्ट्यो भने त बालेन त सभासद पद पनि खारिज हुन्छ, हेर्नुहोस्, प्रधानमन्त्री पनि खारिज हुन्छ होइन। अनि न रविको न बालेनले जित्छ न रवि चाहिँ जितेर पनि प्रधानमन्त्री बन्न सक्छ होइन।
रविको
अनि रासोपालाई फेरि कमजोर बनाउने कतै ग्रेन्ड डिजाइन त होइन कि होइन भन्ने मेरो सूक्ष्म बुझाइ छ। यो असत्य होला भन्न सकिँदैन, किनभने यहाँ महाचतुराईहरू छ। यो चतुराईको खेलले कतै देशै नेपालले, तपाईँ र हामी आज नेपाल भन्दैछौँ नि, नेपालै नरहने हो कि भन्ने ठुलो डर छ। कसरी तपाईँहरूलाई म आज राम्रोसँग यो जनताले एकचोटि कुल भएर बुझ्नै पर्छ। यता मुस्लिम विद्रोहीहरू भनेर तराईको भूभागमा रुवाङ्गाना गुरिल्लाहरूलाई अहिले नेपालले पालेर राखेको छैन, भारतले बारम्बार भनिराखेको छ भने जसरी राजा महेन्द्र र वीरेन्द्रको पालामा खुम्बा विद्रोही भनेर फ्री टिबेट लड्दाखेरि खुम्बा विद्रोहीलाई राजा वीरेन्द्रले खत्तम पारेको हो। आज पश्चिमाहरूको एउटा शक्ति चाहिँ जागिराखेको छ, बलिराखेको छ। अनि भोलि चाइनाले पहाड हान्ने अनि इन्डियाले तराई हान्ने भए तपाईँ हामी कहाँ जाने भन्नुहोस् त। राजा ज्ञानेन्द्रले त्यतिकै भनेका होइनन् क्या, हिजो देश नबन्यो भनेर चिन्ता थियो, आज देशै नरहला कि भन्ने चिन्ता छ भनेर। त्यसैले एकपल्ट बाध्य भएर सोच्नै पर्छ होइन, हामी कसका खेलाउना बन्दैछौँ र रासोपाले पनि आज कस्ता खेलहरू खेलिराखेको छ, जसले जसले रासोपाको लागि ज्यान दियो, घर बेच्यो होइन, र रासोपाको लागि लड्यो, त्यसले टिकट पाएको छैन। जो एउटा युट्युबमा एउटा गायक भएर एउटा पत्रकारिता गरेको भएर उहाँहरूले टिकट दिइराखेको छ। त्यही माथि पनि 17 जनाभन्दा बढी मिसनरीहरू जो पास्टर अहिले नै क्रिस्चियन धर्म सम्बन्धी पढाइन्छ भन्दाखेरि तपाईँ आफै सोच्नुहोस्, उहाँको ऱ्याबिट फोर्स भन्ने अङ्ग्रेजीको एउटा समूह, फाइटर ग्रुप होइन, घरि ब्लू बस होइन, खालि इङ्ग्लिसै इङ्ग्लिस नामहरू, अनि अमेरिकन फ्रिडम पार्टीको झन्डा र उहाँको झन्डा मिल्नु, यसमा धेरै कुराहरू छ।
हो।
यो नेपालीहरूले बुझ्नुपर्ने हो, यो विरोध होइन, यो बुझ्ने होइन विवेक हो।
अहिले विभिन्न खालका पार्टीहरू आउने क्रममा राजा ल्याउँछु, जो तपाईँले राजा चाहिँ राजाले देशको चिन्ता गरेको भन्नुभयो नि, त्यो भन्दै गर्दाखेरि राजा ल्याउँछु भन्ने पक्षधर पनि त हुमिएको छ नि यो निर्वाचनमा, यो चुनावमा उहाँहरूको जित्ने सम्भावना चाहिँ कतिको छ?
उहाँहरूको जित्ने सम्भावना एकदमै न्यून छ है। साँच्ची नै हो भने राजा ल्याउँछु भन्ने पक्षधरहरू यो चुनावमा जसरी जेनजी भाइ बहिनीहरूले जुन सपना देखेर होइन, जुन सपनालाई परिपूर्ति गर्नको लागि बलिदान दिएका थिए नि, त्यो बलिदानको परिपूर्ति नभएसम्म हामी चुनावमा भागै लिँदिनँ भन्नुपर्ने थियो कि कुन मुखले होइन आज राजेन्द्र लिङ्गदेनज्यू होइन यही संविधानलाई मानेर यही संविधानमा शपथ खान्छु भनेर फेरि चुनावमा जानुभयो होइन। प्रश्न चाहिँ उहाँसँग छ एकचोटि
चुनावमा हुमिने, तर यो हामी चाहिँ यो व्यवस्था मान्दैन पनि भन्ने फेरि।
हो, प्रश्न उहाँलाई छ के आज जुन भाइहरूले पनि यो व्यवस्था मान्दिनँ भनेर रगत बगाएका थिए होइन, यता त्यसै जस्तो संविधान छ त्यस्तै संविधानलाई जीवित राखेर चुनाव मात्रै गराउनलाई त जेनजीहरूले रगत बगाएको होइन नि त होइन। तर आज चुनाव मात्रै गर्ने सरकारलाई चुनाव गर्नमा भाग किन लिनुभयो राजेन्द्रज्यू? That is my question. रास के राप्रपा के पार्टी भन्छ अरे त्यो पार्टी त म जान्दिनँ, त्यो पार्टी क्या राजाको खोल ओढेर तिमीहरूले कति चुस्छौ, कति भत्ता खान्छौ के, कहिले बोल्यौ क्या राजाको नाममा, कहिले चाहिँ राज संस्थै चाहिन्छ भनेर लड्यौ क्या?
ओहो।
अहिले त लडेनौ, हाँसी हाँसी चुनावमा भाग लियौ भने अब कहिले लड्छौ र तिमीहरूले राज संस्था साँच्चीको ल्याउँछौ भने अब राजाले पत्याइदिने, अब जनताले पत्याइदिने,
भनेपछि राज संस्था ल्याउनको लागि लागि परेका दलहरू भनेको आफ्नो कार्यकर्तामा जाँदा म राजावादी हुँ भन्ने,
झुटो आश्वासन दिने,
सदनभित्र छिरिसकेपछि उनीहरू पनि
गणतन्त्रवादी बन्ने, गणतन्त्रको शपथ खाने, होली विन पिउने होइन, खालि पैसा कमाउनु र गाडी चढ्नु, जनताको पसिना खानु मात्रै हो कि। यहाँ व्यवस्था र अवस्था बदल्नुको लागि साँच्ची नै भन्ने हो भने नेपालमा कुनै पार्टी पनि प्रवेश गरेनन् होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले अब व्यवस्था र अवस्था नै बदल्छ कि भनेको त्यो पनि मैले देखिनँ होइन। देख्दा यो चुनावले, म आजको दिनसम्म भन्दैछु यो चुनाव हुँदै हुँदैन। यदि भइहाल्यो भने पनि यो चुनावले यो देशलाई 20 वर्षपछि धकाल्छ र यो चुनावले पूर्णता पाउँदैन।
त्यसो भए अहिले चुनाव भइहाल्यो भनेदेखि रासपाले कतिवटा क्षेत्रमा जित्छ तपाईँले देख्नुभएको दृष्टिकोण अनुसार?
अब कतिवटा क्षेत्रमा भन्दा पनि यो चुनाव भइहाल्यो भने प्रथम पार्टी चाहिँ तपाईँको यता भन्छ नि के अरे अर्को भोटमा प्रत्यक्ष र अर्को सामान्य पार्टी दुइटै जोडेर रासोपा चाहिँ पहिलो पार्टी हुन्छ, यो चाहिँ लेखेर राख्नुहोस्।
समानुपातिक। अनि एमाले, काङ्ग्रेस, माओवादी?
अब त्यो दोस्रो तेस्रो चौथो होला होइन, तिनीहरू त्यो पहिलो पार्टी चाहिँ हुने रासोपा नै हो।
अहिले काठमाडौँको एउटा क्षेत्र निकै चर्चामा छ, जो काठमाडौँ महानगर हाँकेका प्रहरी राजुनाथ पाण्डे र उज्यालोको नायक भनेर चिनेका कुलमान घिसिङ, यी दुईलाई चाहिँ कसरी तुलना गर्नुहुन्छ, के देख्नु भएको छ?
हेर्नुहोस्, अब यो चुनावी दिनमा होइन मान्छेहरूलाई तुलना गर्नुभन्दा पनि अब दृष्टिकोणबाट हेर्दाखेरि जुन राजुनाथ के भन्नुभयो तपाईँले, पाण्डे
राजुनाथ पाण्डे र कुलमान घिसिङको कसको जित?
हो, अब कसको जित भन्दैन नभनौँ होइन, यो भन्दाखेरि अलिकति ऊ होला, तर राजनाथ पाण्डेकै नै सपोर्ट गर्नुपर्छ, किनभने उहाँ एउटा इमान्दार सिपाही हो र जहिले पनि सत्यको पक्षमा र भ्रष्टाचारको विरोध र राजनीतिक भने कहिले पनि नजानिकन बस्नुभएको व्यक्ति हो होइन। अब कुलमानज्यूमा पनि विविध विविधताहरू छ क्या, तात्पर्य तिवारी नत्र गोतामे भनेको मतलब होइन, अब उज्यालो नेपाल भन्नुभयो, त्यहाँबाट पार्टी खोल्नुभयो, फेरि राजसभामा मिल्न जानुभयो, फेरि त्यो स्थान नपाइकन फेरि यता आउनुभयो होइन। त्यो भएर अब यो बारेमा चर्चा नगरौँ होला हजुर।
अब अहिले काठमाडौँका मेयर बालेन्द्र शाह राजसभा प्रवेश गरेसँगै राजसभाका धेरै नेताहरू अलिक कम चर्चामा छन्। बालेन्द्र शाहको ग्रह बलियो भएकै कारण रवि लामिछानेको ग्रहलाई थिचेको हो।
हो, मैले भनिहालेँ साँच्ची नै, अघि नै पनि सुरुवातमै भनिहालेँ, साँच्ची नै अहिले चुनावमा प्रतिस्पर्धा गर्ने नेताहरूको ग्रह हेर्ने हो भने बालेनको जति उच्च ग्रह होइन कसैको पनि छैन।
तर केही समय अगाडि त हजुर आफैले पनि रविको त यतिको राम्रो छ भनेर चर्चा गर्नुहुन्थ्यो।
हो, रविको राम्रो छ, रविको भन्दा नि उच्च छ। ए बाबा, मभन्दा पनि कुनै ठुलो तान्त्रिक जान्ने छ भने मैले तान्त्रिक जान्ने छ भन्नु परेन, झुट बोल्ने हो, त्यही त भन्दैछु मैले।
हिजो 9 नम्बरमा रहेको रवि 1 नम्बरमा आयो भनेर चर्चा गर्दै गर्दा अहिले फेरि 1 नम्बरमा रहेको रवि कसरी पछारियो भन्ने प्रश्न पनि त गर्ला नि।
होइन, अब प्रश्न आफ्नो कालखण्ड र कार्यशैलीले हुन्छ, हेर्नुहोस् होइन, कार्यशैलीको आफ्नै ऊ हुन्छ। अब यो कुरालाई चुनावको बेलामा चाहिँ यो तल यो माथि भन्नुभन्दा पनि ग्रह चक्र हेर्ने हामी ज्योतिष शास्त्रले जे भन्छ त्यो हेर्दाखेरि बालेनको योग र भाग्य रविको भन्दा माथि छ, यति हो।
तर फेरि अहिले त उनलाई पितृ शोक छ, पितृदोष छ।
हो, त्यसैले त दशा छ, त्यसैले त विभिन्न कार्यहरू भइरहेको छ, त्यसैले त कतै चुनाव हार्नु होला कि भन्ने मलाई डर छ भनेर मैले बारम्बार भनिराखेको त, खुलेर भनेको छु त। कतै बालेनलाई बलिको शिकार बनाएको होइन भनेर त मैले खुलेर भनिराखेको छु त, होइन? कतिचोटि बुझाउने यो?
त्यो डिजाइन कता राजसभाको कि तपाईँले भन्नुभयो जस्तै दक्षिणा शक्तिहरूको?
ए बाबा, राजसोपालाई पनि खेलाउने अर्कै छ कि रविलाई रवि बनाउने मान्छे अर्को छ क्या, बुझ्नु भएन? अघि नै भने नि मैले, अलिकति जनताहरूले पनि राम्रोसँग हेर्नु पर्यो, जे हामीले वक्तव्य दिन्छौँ त्यसलाई सर्ट सर्ट गरेर ऊ गर्ने होइन, त्यसलाई राम्रोसँग केलाएर बुझ्नु पर्यो होइन। यहाँ क्लिक कसरी लागेको छ, बालेनलाई बलिको बोका बनाइँदैछ, रविलाई यता मुद्दा झुन्डाएर अहिले यही बेला मुद्दा फिर्ता लिएर रविलाई त चोखो होस् है भन्नुको कारण के त? जब त्यो मुद्दा पेन्डिङमै छ अनि बालेनलाई यही बेलामा सल्लाहकारहरूले पाथिभरा जस्तो मन्दिरमा जानु हुँदैन, यस्तो मन्दिरमा जानु दर्शन गर्नु हुँदैन, तेरो बुवा बितेको पितृशोक परे यो हो होइन, त गए पनि त्यो छेउछाउतिर जा भनेर सल्लाह नदिकन होइन, तिमी मन्दिर जानुपर्छ, पाठ पूजा गर्नुपर्छ भनेर लाएको कसले त? खेल त कोही न कोहीले खेल्दैछ नि त, होइन र?
हुन् हो। तर बालेन शाह राजसभामा छिरेदेखि नै विवाद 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 रहित हुनै सकेको छैन।
हो, त्यही हो,
केही समय अगाडि करोडौँको गाडीको चर्चा पनि त्यत्तिकै विवादमा आयो। बालेन्द्र शाहले पनि यसरी हेर्ने हो भने व्यापारीलाई किन अँगालो हालेर राजनीति गरिरहेका छन्? के उनी पनि अरू जस्तै भ्रष्ट हुन्छन्?
परिचय दिएको
उनको परिचय त्यही हो।
रहेछ। अब बुझ्नु पऱ्यो यसरी रहेछ। के मैले त पहिला आज हेर्ने नेपालको सन्दर्भमा हेर्ने हो भने महानगरपालिकामा सबैभन्दा बढी भ्रष्टाचार लिप्त भएको महानगरपालिका भने पोखराको नगरपालिका हो, त्यहाँपछि दोस्रो बालेन हो। मुद्दा त पेन्डिङमै छ त।
हो, बालेन भ्रष्टाचारी हुन् त्यसो भए।
अब मैले हुन् भनेको छुइनँ क्या, मुद्दा परेको छ त होइन। अनि त्यसरी मुद्दा पर्नु, एउटा भ्रष्टाचारीकै गाडी छोड्नु होइन, अनि बालेनले चुनाव जित्नुभन्दा अगाडि घर घरमा जानु, सबैको चुनाव जितेपछि कुनै पनि जनतालाई वास्तै नगर्नु, भेट्दै नभेट्नु। अब तपाईँलाई म एउटा के कुरा भन्छु, झापा जिल्लाको जनताले चुनाव जितिसकेपछि बालेनलाई फेरि भेट्न पाउँछन् त?
पाउँदैनन्, उनी बोल्दैनन्, जनतालाई भेट्न भुइँमा समेत खुट्टा टेक्दैनन् बालेन।
टेक्दैनन्। उनी भुइँ मान्छेका मान्छे होइनन् क्या।
भनेपछि त्यसो भए झापाका जनताले बालेनलाई भोट दिँदैन।
अब मैले त देऊ भन्छु,
किन फेरि उनी जस्तो प्रधानमन्त्री, अहिले तपाईँले भन्नुभएको जस्तै उनी जनताको मान्छे होइनन् भने उनलाई भोट किन?
अब के अरे सबैले बालेन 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 भन्ने हिँडेको छ नि त होइन। भन्नुन् एकचोटि जनताले पनि चिनुन् होइन, किनभने यो देशमा जनता विवेकशील जनता भइदिएको भए होइन, राज संस्था हटाउ नेपालमै बसे नि।
तर नेपालमा बसे पनि राजा जनतासँग हुलमिल भएनन् कहिले पनि। राजालाई जनताले अपेक्षा गरे अनुसार राजा खुलेर पनि त हिँड्नु भएको छैन नि।
औँसी र पूर्णे र चाडपर्वमा मात्रै बाहिर खुलेर हिँड्दैमा राजाको गुणगान गाएर राजा नै ठिक भन्न मिल्छ त?
होइन होइन, त्यो त के गर्ने, राजालाई न त राजालाई कुनै काम गर भनेर दिएको छ होइन। अनि अब जनताले लखटेको के अरे राजा हो, अब राजा आऊ देश बचाऊ होइन कि होइन, जनता जाऊ राजा बोलाऊ हो क्या,
भनेपछि नारै फेर्नु पर्यो।
नारै फेर्नु पऱ्यो।
राजा ल्याउने भन्ने संस्था वा व्यक्ति तत्त्वले नारै फेरेर जानु पर्यो, नत्र राजा आउनेवाला छैन।
हो, राजा किन आउनु पर्यो?
तर कतिपय त यो निर्वाचन नभएमा राजा आउने चर्चा पनि त छ। कतिको छ राजाको यो कतिको बलियो?
ओ होइन, सुन्नुहोस्, यो देशमा यदि ज्ञानेन्द्र शाहले नै आफूले इच्छा गरिबक्स्यो भने 2084 भित्र राजा आउँछन्। योगै त्यस्तो छ कि यो देशको, नभए 2091 सालभित्रमा हितेन्द्रले यो देशमा श्रीपेज लाउँछन्, यो देशमा राज संस्था आउँछ आउँछ। जबसम्म यो देशमा राज संस्था आउँदैन तबसम्म यो देशमा गोलबाल रक्तचाप भइ नै राख्छ,
त्यो ग्यारेन्टी हो तपाईँले जुन
100%।
छोरा हुँदैन नाति हुन्छन्, त्यसो भए छोराको योग छैन।
ल छैन।
अब उनी पनि त विदेशमा पढेका हुन्, नेपालको माया नभएको भन्ने खालको चर्चा पनि थियो। यदि नेपालकै माया भएको भए राजाको नातिले विदेश जानु पर्दैन थियो।
कसले? ए त्यसो भए त तपाईँको वीरेन्द्र पनि विदेशमै पढायो हो क्या, उनलाई नेपालको माया थिएन र? हेर्नुहोस्, नेपालमा उच्च शिक्षा नभएपछि विदेश पठाउनु बाध्य भएन कि राजाको छोरा? अनि नेपालका कलेज युनिभर्सिटीहरू हेर्नुहोस् त, जहाँ पनि ढुङ्गा र राजनीति, के राजाको छोरा राजनीति गर्दै ढुङ्गा हान्दै बसोस् त? उसले उच्च शिक्षा हासिल गर्नु परेन, देशलाई कसरी विकास गर्नुपर्छ भन्ने कुरा उनले सिक्नु परेन? त्यसैले गए त, पढे आए, देश छोडेको छैन नि त। आज इरानको राजकुमार जस्तै अमेरिकामा बस्न सक्थ्यो नि त, किन बसेन? नेपालै आएछ नि त, यही धरतीमा रमाउँदैछन्। उहाँले त अमेरिका घुमेर वा America is very nice good भनेर कहीँ पनि भिडियो हालेर देखिनँ त मैले। तर नेपालको हर जग्गामा उहाँले फोटो खिच्दै यो देश पवित्र, यहाँको हावापानी कति मिठो होइन, हामी सबै मिल्यौँ भने त देश कति छिटो बन्छ है भनेर भनिराख्नुपर्छ त। तर अमेरिकालाई त्यो भन्नुभएको छैन।
होइन, उहाँको पनि त पुर्खाले त यो देशमा शासन गर्नुभएको हो नि। आफ्नै छोरा नातिलाई पढाउन स्कुल बनाउन नसक्ने राज संस्था फेरि के को आवश्यकता?
होइन, बनाइएको थियो, पढाएको पनि थियो, तर जुन बेलामा आफ्नो नातिलाई यो स्कुलमा पढाइने बेला थियो नि, त्यो बेलामा उहाँहरूको हातबाट शासन सत्ता नै गइसकेको थियो र त्यो स्कुलहरू आज चाहिँ एउटा के भएको छन् भने तपाईँको बथाबुङ भएर होइन, कुनै व्यापारीले चलाउँदैछन् भने त्यो स्कुल खै त, त्यो स्कुल हुनु पऱ्यो नि त। मै पढेको स्कुल राजा त्रिभुवनले बनाएको, राजा त्रिभुवन अध्यक्ष थिए, त्यहाँपछि महेन्द्र, त्यहाँपछि वीरेन्द्र त्यो थियो भने आज त्यो स्कुल जाँदाखेरि म रोएर आएँ क्या, बेन्चा छैन, होस्टेल छैन, स्कुल छैन, अनि कहाँ गएर पढाउनु? भुइँमा बसेर पढाउनु
भनेपछि राजाले बनाएको स्कुल यति बेला थोत्रो गोदाम बनेको छ, जहाँबाट विद्यार्थी
हो। जसरी राजाले बनाएका कल कारखानाहरू व्यापारी र थोत्रो गोदाम बने नि, हो त्यसरी नै राजाले बनाएको स्कुलहरू त्यो बनेको छ।
जनताको छोराछोरी उत्पादन सबल बनेर उत्पादन गर्ने स्कुल यति बेला मुसा उत्पादन भइरहेछ।
यस यस राइट, धन्यवाद तपाईँलाई।
चिन्ता लाग्छ त्यति बेला।
एकदम दुःख लाग्छ, एकदम दुःख लाग्छ, रुन मन लाग्छ। अस्ति म मेरो स्कुल गएर रोएँ पनि। त्यही स्कुलबाट मेरो दाइले त्यही स्कुलबाट पिएचडी गर्नुभयो, त्यही स्कुल
लिएको थियो त्यो यति बेला बन्द भएको छ।
हो हो हो।
गणतन्त्र लोकतन्त्रले खत्तम बनाइदियो। तर जनताले त स्वतन्त्र अधिकार पाएको थियो, हिजो राजाको पालामा थिएन भन्छन्।
राजा वीरेन्द्रलाई किन मारियो थाहा छ तपाईँलाई? थाइल्यान्ड र चाइनाको 100% लगानीमा Beijing to Nepal, Beijing to Lumbini, Lumbini to थाईको चाहिँ ट्रेन मार्ग, फास्ट ट्रेन गति चाहिँ बनाउने भन्ने एउटा सम्झौता भएको थियो भने तपाईँको 12,000 मेगावाट विद्युत चाहिँ 100% चाइना र थाईको लगानीमा नेपालमा गर्ने र नेपालको बलुवाबाट सिसा कारखाना खोल्ने भनेर एउटा ठुलो सम्झौता भएको थियो। नेपालीहरूको एक पैसा पनि लगानी नगरिकन उनीहरूको 0% इन्ट्रेस्ट छैन, कुनै ब्याज तिर्नुपर्ने थिएन, सबै सित्तैमा गरिदिन्छु भनेर राजा वीरेन्द्रले साइन मात्रै गरेको थियो। यो कुरा कुनै मिडियाले, कुनै व्यवस्थाले, कुनै अवस्थाले आश्रम बजाएन पनि, बजाउने आँट पनि गरेनन्। कता कता एउटा टङ्कदाल हो कि कसले चाहिँ अलिकति छोटो छोटकरी पनि निकालेछ।
भनेपछि त्यो योजना थियो, त्यो योजना फेल पार्नको लागि राजाको हत्या गरियो।
त्यो हो। नयाँ शिक्षा ल्याउनको लागि महेन्द्रको हत्या गरियो होइन। अब नेपाल विकास हुन्छ कि भन्दा चाइनासँग हतियार किन्यो र त्यो ट्रेन, फास्ट ट्रेन र नेपालमा हाइड्रो पावर बन्ने भयो। 0% लगानीमा नेपालको, थाई र चाइनाको लगानी भने वीरेन्द्रलाई मारियो।
ती कुराहरू यतिका वर्ष किन गोप्य राखियो, गुमनाम किन भयो? तपाईँहरू जस्ता धर्मगुरुले कहिले निकाल्नु भएन, यस्ता हामी जस्ता मिडियाले यो कुराहरूको कहिले पनि उत्थान गर्ने मौका नपाएको कि?
तपाईँहरूले कहिले चासो पनि दिएनन्, यो जनताले कहिले चासो दिएर सोद्धा पनि सोधेनन् होइन। जब चासो आउँछ तब त कुरा गरिन्छ नि त।
अब अहिले त आएको छ चासो, तपाईँले भन्नुभयो जस्तै भोलि प्रमाण खोज्यो भने के छ त्यो प्रमाणहरू?
हो भने त जति पनि प्रमाण छ त, प्रमाण त प्रमाणै प्रमाण छ। चाइनासँग छ, थाईसँग छ, नेपालकै परराष्ट्रसँग होला, प्रमाणै प्रमाण छ त, हजारौँ प्रमाण छ।
होइन, राजाको हत्या हुनुको खास कारणै यो हो भन्दै गर्दा भोलि त प्रमाणले बोल्नुपर्ने होला।
हो। अरे प्रमाणै प्रमाण छ भनेको टली बस चढेको प्रमाण थिएन यहाँ।
छ
अनि साउथ इस्ट एसियाको दोस्रो हाइड्रो पावर बिजुली बत्ती बलेको प्रमाण थिएन यहाँ।
छ,
अनि के प्रमाण चाहियो?
तर अहिले त जल्यो होला नि। हिजो राणाले बनाएको सिंहदरबार त जलेर अहिले केवल एउटा फोटोमा मात्र भएको अवस्थामा।
हो, यही तपाईँलाई भन्दैछु। हो, राज संस्था र यो तन्त्रमा के फरक छ? राज संस्थाले लिच्छवीकालीन मल्लकालीन संरचनाहरू पनि जोगाएर होइन, त्यो हाम्रो इतिहास है भनेर राखे होइन। तर आज यो व्यवस्थाले जति पनि हाम्रो संरचनाहरू छ नि पुरानो, त्यो संरचनाहरू भत्काए। त्यसको मतलब के हो भने नेपाल र नेपालीको अस्तित्वै मेटाउन खोजिराखेका छन् क्या। त्यत्तिकै राजा ज्ञानेन्द्र, श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेवले होइन, हिजो देश बनेन भन्ने चिन्ता थियो, आज देशै रहला कि नरहला भन्ने चिन्ता छ। पनि त्यतिकै भन्नुभएको होइन। हिरोसिमामा बम पड्केर जापान मेटिएन क्या। जापानलाई मेटाउनुको लागि नि जापानको इतिहास मेटाउनु पर्छ क्या। यो पश्चिमाहरूलाई राम्रोसँग थाहा छ, त्यसैले नेपालको इतिहास मेटाउँदैछन् होइन। आज गाई काटेर खान पाउनुपर्छ भन्ने मान्छे यो देशको गृहमन्त्री छन्। ओम भन्ने शब्द नै हटाउनुपर्छ भनेर के अरे सर्वोच्चमा के अरे रिट हाल्ने मान्छेहरू चाहिँ आज गृहमन्त्री छन्। अनि त्यसलाई स्वीकृति दिने मान्छे चाहिँ प्रधानमन्त्री छन् यो देशमा।
भनेपछि हिन्दू धर्मको विरोध गर्ने व्यक्तिहरू यति बेला कुर्सीमा छन्, उनीहरूले जसो जसो गरे त्यसै त्यसै चल्छ।
देश देश
अहिले साँच्चै भन्नुपर्दा जसो जसो बाहुन बाजे उसै उसै स्वाहा भन्ने उदाहरण नेपालमा मिलेको छ।
हो हो हो।
अब यसको अन्त्य कहिले हुन्छ? जेन्जीले सकेन, जेन्जीको 2 दिनको विद्रोहले सकेन, झन्डै 72 जनाको प्राण गए पनि त्यो त्यागले पनि नभएको परिवर्तन कहिले आउँछ?
यो परिवर्तन मैले भने जब नेपालीहरू होइन यो वृद्धहरूको देश भनेर ओल्ड बुक के अरे ओल्ड बुक अफ गिनिस बुकमा लेखिन्छ, ओल्ड रेकर्ड रहन्छ, तब मात्र परिवर्तन आउँछ। त्यसकै लागि कुर्ने हो भने त 2091 साल कुर्नै पर्छ तपाईँको।
उसो त हामी भिडियोको अन्त्यमा छौँ। तपाईँ आफै पनि धर्मगुरु भएको हिसाबले धेरै जसो धर्मगुरुहरूसँग अपेक्षा के हुन्छ भने राज संस्था, हिन्दू स्थापना र देशको माटोलाई अझ धेरै माया गर्ने तपाईँहरू भन्ने एउटा विश्वास छ। अहिलेको आवश्यकता राज संस्था हो कि होइन? अर्थात् अहिले राजावादीहरू सल्बलाएका छन्, राजावादीहरूले ल्याउन लागेको राजा को हो, कस्तो खालको राजा आउँदैछ, प्रगति हुन्छ कि हुँदैन?
अब तर यहाँ राजावादी नै को छन् भने यहाँ सबै स्वार्थवादी छन्। हेर्नुहोस्, यिनीहरूलाई मैले राजावादी भनेर कसैलाई पनि भन्दिनँ, स्वार्थवादी छन्। राजाको नाममा खोल ओढेर संसदमा गएर टेबल ठटाउने व्यक्तिहरू मात्रै छन्। यिनीहरूलाई राजावादी भन्दैन। अब जनता नै साँच्ची नै उठ्नु पर्यो। राजा पनि स्वयं राजावादी होइन, होइन, धर्मगुरुहरू पनि कोही पनि राजावादी होइनन्, यिनीहरू राष्ट्रवादी हुन्। प्रत्येक नेपाली जबसम्म राष्ट्रवादी बन्दैन तबसम्म यो देश सुमार्गमा जाँदैन। त्यसैले यो माटोको माग भनेको राष्ट्रवाद हो, राष्ट्रवाद हुनैपर्छ। राजा पनि राजावादी होइनन्, उनी राष्ट्रवादी हुन्।
हस्, धन्यवाद गुरु।
हस् त, धन्यवाद तपाईँलाई।